छोरीले लगाएर बेच्दैला भन्ने डर मलाई
तपाईँको छोरीलाई बुढीको याद आउँछ?
आउँछ नि, किन नआउने।
उहाँको श्रीमती चाहिँ यो रहेछ, छोरी पनि हो, छोरी पनि लगेर गइदियो।
हजुर हजुर बाथरुम जाने भनेर जाने, अनि उहाँ फोनमा कुरा गरेर बस्दो रहेछ। मलाई त छोरीले भनेको चोटिलाई माफ गरिदे भनेर।
पहिला पनि लगेको थियो तपाईँको श्रीमती।
हजुर
किन तपाईँको श्रीमती पटक पटक तपाईँलाई घात गरेर जानुहुन्छ? नम्बरहरू फोनहरू केही लाग्दैन?
सब स्विच अफ छ, दुइटाको स्विच अफ छ।
दुइटैको फोन स्विच अफ छ।
हजुर हजुर
पहिला पनि यहीसँग गएको? ए, पहिला पनि यहीसँग गएको अनि फर्काएर लिएर आउनुभएको।
हजुर हजुर हजुर।
अहिले पनि यहीसँग गयो, छोरी पनि बोकेर गयो।
केही पनि गरे छैन तिम्रो बुढीलाई, अनि मैले यहाँ काममा लगाइदिन्छु भनेर ल्याएको हो।
पहिला पनि लगेको अरे, उहाँले फर्काएर ल्याउनु भएछ। अनि फेरि पनि पुसको 2 गते चाहिँ उहाँको श्रीमती छोरीसहित त्यही व्यक्तिले लगेको हो भनेर उहाँले ग्यारेन्टी नै दिइराख्नु भएको छ।
के गर्ने हो अब, राम्रैसँग बस्छ भने सक्छौँ, अझ नै राख्छु म, किनभने
ए, फेरि फर्केर आयो भने राख्नुहुन्छ? ल परेर बिहा गरे मान्छेले पनि छोडेर जाँदो रहेछ।
जाँदो रहेछ त।
कति दिन लगेको थियो?
कति सात दिन 2 गते गएको यो, यही 2 गते।
7 दिन लग्यो, यही 2 गते।
हजुर। त्यसले त्यो धेरैको छोरी चेलीहरू त्यस्तो बिगारिसकेको छ अरे, घाम ताप्छ भनेर जाने, अनि दिनभरि यहीसँग बस्दो रहेछ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शकबिन, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यो मिडियामा पछिल्लो समय धेरै समस्याहरू पनि आए, समस्या बोकेर आउने मान्छेहरू पनि धेरै छन्। विशेष त श्रीमती हराएर अनि श्रीमान हराएर होइन, यो हराउने क्रम पनि बढिरहेको छ। किन कसरी भन्ने खालको कुराहरू पनि आइरहेको छैन। लास्टमा पीडित चाहिँ मिडिया सामु नै गुहार्नुपर्ने अवस्था पनि सिर्जना भएको छ अहिले चाहिँ। यति बेला एकजना दाई आउनु भएको छ हाम्रो कार्यालयमा, किन के भएको हो हामी उहाँसँगै बुझ्नेछौँ। स्वागत छ दाई, तपाईँको शुभ नाम?
त्यो दीपक श्रेष्ठ, सिन्धुपाल्चोक।
कहाँ हो घर? घर सिन्धुपाल्चोक?
हजुर।
ए, अहिले बस्ने चाहिँ कहाँ?
बस्ने अहिले पाटन सुन्धारा लुक्सी।
पाटन।
हजुर।
के भएको हो?
समस्या, मेरो समस्या अब यो एकजना त्यो मधेसीले मेरो बुढी लिएर हिँड्यो, पहिले पनि लिएर हिँडेको हो, त्यहीसँग ल्याएको, अनि अहिले पनि लिएर हिँडेको छ। त्यही समस्या।
तपाईँको बुढी अर्कोले लग्यो, मधेसीले।
हजुर हजुर हजुर।
चिन्छ त्यो मधेसी चाहिँ को नि?
त्यो पहिला मेरो कोठाभन्दा यतापट्टि कोठामा बस्थ्यो, कोठा यता थियो, मेरो उता थियो, उसको यता थियो। अनि पहिला पनि त्यो त्यहाँ गोलढुङ्गा पुऱ्याएको रहेछ, गोलढुङ्गा पुऱ्याएको बेलामा नि मैले लिएर आएको, एकचोटिलाई माफ गरिदिएँ भने।
पहिला पनि लगेको थियो तपाईँको श्रीमती?
हजुर
कति महिना अगाडि?
योभन्दा यो दसैँ अगाडिको कुरा हो।
दसैँ अगाडि लगेको।
हजुर
कति दिन लगेको थियो?
कति सात दिन।
7 दिन लग्यो।
हजुर।
तपाईँलाई थाहा पायो लग्यो भनेर?
मैले त्यहाँबाट पत्ता लगाएर त्यहाँबाट लिएर आएको हो, एकचोटि अब गल्ती भयो भने।
त्यही केटासँगै भेटेर तपाईँले लिएर आउनुभयो फर्काएर?
हजुर हजुर।
के भन्ने त त्यो बेला?
त्यो बेला के भन्नु अब, त्यो अब एकचोटि मैले केही पनि गरेको छैन तिम्रो बुढीलाई, अनि मैले यहाँ काममा लगाइदिन्छु भनेर ल्याएको हो भनेर छ, अनि कोठा खोजेर राख्दो रहेछ।
कोठा खोजेर राख्थ्यो, 7 दिनसम्म राख्यो, केही गरे छैन भन्यो।
हजुर।
बुढीलाई सोध्यो त?
बुढीले म त्यस्तो काम गरे भए म फर्केर आउँथेँ भन्यो के।
ए, केही त्यस्तो नराम्रो काम गरे छैन भन्यो, अनि फर्केर लिएर आयो।
थिएन अब। हजुर
ए, अनि फेरि गयो आज
हजुर। 2 गते गएको यो, यही 2 गते।
यही 2 गते, पुसको 2 गते।
हजुर हजुर
ल, उसले नै लग्यो भन्ने थाहा छ तपाईँलाई?
उसले लगाएको भनेर ग्यारेन्टी दिनु सक्छु म।
हो?
हजुर
अब अहिले मिडियामा किन बुढीलाई खोज्न आउनुभयो?
हजुर।
अब पहिला पनि फर्काएर लानु भएको रहेछ, अब फेरि भेट्यो भने फर्काएर ल्याउनुहुन्छ के गर्ने अब चाहिँ?
अब त्यो फर्काएर लिएर आउने, उसको दाजुभाइ बोलाउने, दाजुभाइ बोलाएर अब के गर्ने हो, अब राम्रैसँग बस्छ भने सक्छौँ, अझ नै राख्छु म, किनभने अब सकेसम्म म राख्छु, राख्नु त होइन, अब किनभने त्यसको दाजुभाइले जिम्मा लाउनु पऱ्यो नि त।
ए, फेरि फर्केर आयो भने राख्नुहुन्छ? फोटो खै हेरौँ त तपाईँको श्रीमतीको। ए हो, उहाँको श्रीमती चाहिँ यो रहेछ, छोरी पनि हो, छोरी पनि लगेर गइदियो।
हजुर हजुर हजुर।
ए, पहिला पनि लगेको अरे, उहाँले फर्काएर ल्याउनु भएछ। अनि फेरि पनि पुसको 2 गते चाहिँ उहाँको श्रीमती छोरीसहित त्यही व्यक्तिले लगेको हो भनेर उहाँले ग्यारेन्टी नै दिइराख्नु भएको छ। कसले लग्यो खै? लाने मान्छे चाहिँ को हो? को हो यो लाने चाहिँ?
यो अजय थिङ भन्ने हो।
अजय थिङ।
हजुर।
कहाँको नि यो चाहिँ?
इन्डियातिरको हो क्या त्यति अब।
पहिला पनि यहीसँग गएको हो?
हजुर
ए, पहिला पनि यहीसँग गएको अनि फर्काएर लिएर आउनुभएको, अहिले पनि यहीसँग गयो, छोरी पनि बोकेर गयो।
हजुर हजुर हजुर।
ए ओके, ठिक छ। अब नम्बरहरू फोनहरू केही लाग्दैन?
सब स्विच अफ छ, दुइटाको स्विच अफ छ।
दुइटैको फोन स्विच अफ छ।
हजुर।
किन तपाईँको श्रीमती पटक पटक तपाईँलाई घात गरेर जानुहुन्छ त? तपाईँले पो केही गल्ती गर्नुभयो कि?
मैले केही गल्ती गरेको छैन। अब म सिधै कुरा भन्दाखेरि अब त्यो अब बाथरुम जाने भनेर जाने होइन, बाथरुम जाने भनेर जाने, अनि उहाँ फोनमा कुरा गरेर बस्दो रहेछ। मलाई त छोरीले भनेको,
ए टोयलेट जाने भनेर अनि को यो केटासँग?
अनि छोरीले भनेको गफ गर्दो रहेछ। अनि नानी स्कुल पुऱ्याउँछ भनेर जाने, अनि दिनभरि कति अब 9 बजे जाने, 2:30 बजे मात्रै नानी लिने बेलामा त त्यहाँ पुग्दो रहेछ। अब घाम ताप्छु भन्ने सौगलमा घाम ताप्छ भनेर जाने, अनि दिनभरि यहीसँग बस्दो रहेछ।
यहीसँग बस्दो रहेछ।
हजुर
यसलाई चिन्नुहुन्छ तपाईँले राम्रोसँग?
चिन्छु, साथी होइन, साथी मेरो कोठामा बस्थ्यो पहिला।
तपाईँको साथी हो क्या हो? को त? त्यही छेउ, त्यही तपाईँको कोठा छेउ।
अब कुरा त अब कुरा त भइरहन्थ्यो होइन, त्यस्तो
कुरा तपाईँसँग कुरा चाहिँ भइरहेको थियो।
कुरा अब वल्लो पल्लो कोठा त कुरा त भइ नै हाल्छ नि त्यो बेला चाहिँ।
ए वल्लो कोठा पल्लो कोठा, श्रीमती लगेर टाप गयो।
हजुर हजुर
ए दुःख लागेछ।
हजुर।
बुढीको याद आउँछ?
आउँछ नि, किन नआउनु,
तपाईँले माया गरे हो यो बुढीलाई, त्यही भएर त पटक पटक फर्काएर ल्याउनु भयो होला होइन?
माया नगरे भए त यो हुँदै हुँदैन। माया धेरै गरेर मातेको।
माया धेरै गर्नुभयो तपाईँले, छोडेर गयो,
हजुर।
फेरि ल्याउनुहुन्छ फर्काएर।
म फर्काएर चाहिँ अब उसको दाजुभाइलाई जिम्मा लाउँछु, उनीहरूको दाजुभाइले के भन्छ त्यो अनुसारले कुरा गर्छु म।
के गर्नुहुन्छ तपाईँ काम चाहिँ?
काम त म रिक्सा चलाउँछु।
रिक्सा चलाउनुहुन्छ?
हजुर
ए रिक्सामा यताउति मान्छे पुर्याउने, भारी बोक्ने।
हजुर। भारी भारी बोक्ने। हजुर।
कति कमाउनुहुन्छ त दिनको?
दिनको कमाउँछ, कहिले 2 दिन, कहिले 1000 1500 हुन्छ, कहिले 2000 हुन्छ, कहिले 1 रुपियाँ हुँदैन,
त्यस्तै छ है।
त्यस्तै हो अहिले अब।
त्यसरी नै तपाईँले छोरीलाई पढाइराखेको हो तपाईँ आफैले?
हजुर
अब फोन सम्पर्क पनि छैन होइन?
हजुर।
प्रहरीमा तपाईँले जानकारी दिनुभयो कि छैन?
दिइसकेको छ, दिइसकेँ।
दिनुभयो? ए ओके, ठिक छ। तपाईँले अघि छोरीको बढी चिन्ता लाग्छ भन्ने खालको कुरा पनि गरिरहेको थियो, के हो यो विषयमा चाहिँ?
हजुर। मलाई छोरीलाई अरू भने छोरीलाई लगाएर बेच्दैला भन्ने डर मलाई।
तपाईँको छोरीलाई कति वर्षको छ छोरी?
हजुर। छोरी 5मा हिँड्दैछ।
5 वर्षमा लाग्दैछ।
हजुर।
यो केटोले लगेर बेचिदिन्छ भने किन र?
हजुर। अब के भेट बेच्नलाई, अब यो धोतीहरूको त भर हुँदैन हेर्नु।
तपाईँले त्यो फर्स्टमा फर्काएर ल्याउँदाखेरि बुढीलाई सम्झाउनु भएन?
सम्झाएको, धेरै सम्झाएको, धेरै उस गरेको, त्यसको दाजुभाइले सबैले सम्झाएको त्यसलाई। तर सम्झाएको भन्दा नि त्यसको छोरी पनि, जेठी सासूको छोरी पनि मैसँग बस्छ। अनि उसले पनि धेरै सम्झायो, उसले नै गाली गर्यो, यस्तो यस्तो हुँदा हुँदै अनि किन कल गरेको भन्यो। त्यति गर्दा पनि के गर्दा लागेन क्या, मेरो के गर्दा लागेन।
त्यति गर्दा पनि लागेन भनेपछि आज श्रीमतीलाई खोज्दै मिडियासम्म आउनु भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ त यदि श्रीमतीले कतै कहीँबाट हेरिराखेको हुनसक्छ भने?
अब हेरिराखेको छ भने अब जे अब सकेसम्म म भन्छु जे हुनु भइसक्यो। अब मलाई सम्पर्क चाहिँ हुनु पर्यो।
सम्पर्क चाहिँ हुनु पर्यो।
हजुर।
विवाह गरेको कति वर्ष भयो?
अहिले 6 वर्ष।
6 वर्ष।
हजुर।
ए लभ म्यारिज हो?
त्यस्तै हो।
लभ परेर बिहा गर्नुभएको?
हजुर।
लभ परेर बिहा गरे मान्छे नि छोडेर जाँदो रहेछ?
जाँदो रहेछ त। सकेसम्म अझै पनि म एकचोटिको लागि माफ गरिदिन्छु, अब आउँदा हुन्छ भन्ने विचार मेरो।
आउँदा हुन्छ।
म धेरै उस गर्ने आउँदा होइन, त्यो मधेसीलाई चाहिँ भेटाउनु पर्छ मैले एकचोटि। त्यसलाई त म छोड्दिनँ नि। त्यसले त्यो धेरैको छोरी चेलीहरू त्यस्तो बिगारिसकेको छ अरे।
ए यसले
अर्को त्यो मेरै साथी भनेको उसको मासु काट्ने के अरे त्यो भोजे भनेको नि यसरी लगाएर उहाँ बिचली पारेर छोडेको छ अरे। धेरैजनाको गरिसक्यो अरे यसले त्यस्तो। त्यो भएर मैले यसलाई उस गर्नुको लागि भए पनि गरेको हो।
भनेपछि श्रीमतीलाई चाहिँ यदि हेरिराखेको छ भने मैले पहिला पनि माफ गरेको, फेरि पनि एकपटक माफ दिन्छु, आऊ फर्केर भनेर भन्नुहुन्छ,
हजुर हजुर हजुर।
फर्केर आऊ भन्नुहुन्छ।
फर्केर आऊ।